हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँनिर ठिक छु। र आज चाहिँ म यस भिडियोमा हजुरहरूको कमेन्टको रिप्लाईहरू लिएर आएको छु र जसमा चाहिँ अहिलेको स्थितिमा क्रोएसियाको वर्क पर्मिट चाहिँ कति टाइममा चाहिँ आइरहेको छ र त्यसै गरेर चाहिँ टिआरसी सम्बन्धी पनि मैले केही कमेन्टहरू लिएर आएको छु र कामहरू सम्बन्धी हजुरहरू धेरैजनाले सोधिरहनु भएको हुन्छ कुन काम कस्तो हुन्छ भनेर होइन, र त्यो कामहरू सम्बन्धी पनि मैले केही कमेन्टहरू लिएर आएको छु। यदि हजुरहरू पनि क्रोएसियामा वर्किङ भिजामा आउन लाग्नुभएको छ अथवा आउने सोचमा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियो केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हुन्छ, ढिला नगरिकन म यस समयमा हजुरको कमेन्टलाई लिन्छु र मैले पहिलो कमेन्ट लिएको छु, मङ्की is alive भन्ने नामबाट कमेन्ट आएको छ र उहाँले चाहिँ लेख्नु भएको छ, क्रोएसियाको वर्क पर्मिट कति दिनमा आउँछ भाइ, अहिलेको अवस्थामा भिजा लाग्ने चान्स कतिको छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ उहाँले। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ सबभन्दा पहिला गएर कुरा गरौँ वर्क पर्मिटको है त। क्रोएसिया टु क्रोएसिया एप्लाई गर्दाखेरि चाहिँ कति कति महिनामा अथवा कति दिनमा चाहिँ पर्मिटहरू आइरहेको छ भनेर कुरा गर्छु पहिला चाहिँ। र त्यसपछि म कुरा गर्छु नेपालको केसमा चाहिँ कति कति महिना अथवा कति कति दिनमा चाहिँ आइरहेको छ भनेर पनि म भन्नेछु है त। र पहिला कुरा गरौँ क्रोएसियाको है त। अहिले चाहिँ होइन, क्रोएसिया टु क्रोएसिया एप्लाई गर्दाखेरि चाहिँ त्यही 1 महिना, 1.5 महिना र कसैको चाहिँ 2 महिना पनि लागिरहेछ र त्यो ठाउँ हेरेर हुन्छ है। जस्तै अब हजुरले चाहिँ सिटी एरिया एकदम भिड हुने एरिया होइन, एकदम बिजी एरियामा हजुर त्यताको कम्पनीमा चाहिँ हजुरले एप्लाई गर्नुभएको छ भने चाहिँ अलिकता टाइम लाग्छ। कसैको 2 महिना ल कसै कसैको चाहिँ 3 महिना पनि लागिरहेछ होइन, एक क्रोएसिया टु क्रोएसिया एप्लाई गर्दा पनि। तर यदि हजुरले चाहिँ गाउँघर जस्तो एरियामा, फ्याक्ट्रीहरूमा त्यस्तो खालको ठाउँमा चाहिँ गर्नुभएको छ भने चाहिँ अलिक चाँडो चाँडो पनि आइरहेछ है, 1 महिना त्यही 1.5 महिना त्यस्तोभित्र पनि आइरहेछ क्रोएसिया टु क्रोएसिया एप्लाई गर्दा पनि है। त्यति टाइम चाहिँ लाग्छ। यो चाहिँ वर्क पर्मिट भनेको चाहिँ पुलिस स्टेसनबाट आउने हो, पुलिसले दिने हो वर्क पर्मिट चाहिँ होइन। त्यो भएकोले गर्दाखेरि अलिकता ठाउँ हेरेर दिन्छ, ठाउँ हेरेर कतिको भिड छ होइन, डकुमेन्टहरू कतिको आइरहेछ त्यो अनुसारले होइन। धेरै भिड हुने ठाउँमा सिटी एरिया छ भने अलिकता टाइम लाग्छ र गाउँघर जस्तो त्यस्तो एरिया छ भने चाहिँ अलिकता चाँडो चाँडो पनि आइरहेछ है। क्रोएसिया टु क्रोएसिया एप्लाई गर्दाखेरि त्यही 1-1.5 महिना, कसै कसै 3, 3.5 महिना पनि लागिरहेछ। यो चाहिँ ठाउँ हेरेर हुन्छ है डकुमेन्टहरू चाहिँ, वर्क पर्मिट चाहिँ। र नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले मेरो साथीहरूको अहिले हेर्ने हो भने चाहिँ मेरो साथीहरूको चाहिँ त्यही हो, 2 महिना, 2.5 महिनादेखि लिएर 3 महिना, 3.5 महिनासम्म पनि लागिरहेको छ वर्क पर्मिट आउन चाहिँ। यो चाहिँ अहिले अलिकता पहिलाको भन्दा चाहिँ अलिकता अलि धेरै ढिलो नै हो होइन। पहिला चाहिँ अब 1.5 महिना, 1 महिना अथवा त्यही हो 2 महिनाभित्र चाहिँ प्रायः जसोको चाहिँ वर्क पर्मिटहरू आइरहेको हुन्थ्यो र यो बिचमा चाहिँ अलिकता टाइमहरू लागिरहेछ। कसैको चाहिँ त्यही हो 3.5 महिना, 3 महिना पनि लागिरहेछ है वर्क पर्मिट आउनलाई चाहिँ। यस्तै हो वर्क पर्मिटको कुरा चाहिँ। क्रोएसिया टु क्रोएसिया एप्लाई गर्दा पनि टाइम चाहिँ लाग्छ है। तर यदि त्यही हो सिटी एरिया नभई अलिकता टाढो एरियामा हजुरले एप्लाई गर्नुभएको छ भने चाहिँ अलिकता कसैको छिटो पनि आउन सक्छ है, त्यही 1 महिनाभित्र पनि कसैको आउँछ है वर्क पर्मिट चाहिँ त्यही हो। र यस समयमा मैले अर्को कमेन्ट लिएको छु र अर्को कमेन्ट चाहिँ हाम्रो हेमन्त थापाले गर्नुभएको छ है। र उहाँले चाहिँ लेख्नु भएको छ, सिजनल भिजामा आउँदा कस्तो हुन्छ, के 6 मन्थपछि नेपाल फर्कन पाउँछ र कि 6 मन्थ पछाडि काम मिल्छ भनेर चाहिँ होइन कमेन्ट गर्नुभएको छ उहाँले चाहिँ। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब सिजनल भिजामा आउँदा पनि ठिकै हुन्छ है। सिजनल भनेको चाहिँ अब त्यही 6 महिनासम्म मात्रै हो होइन कामहरू भनेको। र त्यसपछिको काम भनेको चाहिँ अब यता पनि एजेन्सीहरू हुन्छ, हजुरले काम गर्नु चाहनुभयो भने एजेन्सीहरूले गजबले कामहरू लगाइदिन्छ है। र अब हजुर नेपालबाट मेन पावरहरूबाट आउनु भएको छ, त्यसै गरेर कुनै एजेन्सीहरूबाट आउनु भएको छ भने होइन, नेपालसँग चाहिँ होइन यताको एजेन्सीको चाहिँ डाइरेक्ट कनेक्सन हुन्छ, यता पनि एजेन्सीहरू हुन्छ होइन। र त्यहाँबाट आउनु भएको छ भने चाहिँ 6 महिनापछि पनि हजुरलाई इजीसँग काम लगाइदिन्छ। तर यदि सेल्फ एप्लाई गरेर केही गरेर आउनु भएको छ भने होइन, यताको एजेन्टसँग कनेक्ट छैन भने चाहिँ अब हजुरले छुट्टै एजेन्टसँग कन्ट्याक्ट गरेर कामहरू खोज्नुपर्ने हुन्छ र कामहरू चाहिँ पाउँछ है। र सिजनलमा आउँदाखेरि पनि होइन यताको एजेन्टहरूले चाहिँ भनिदियो भने चाहिँ होइन एजेन्टहरूले चाहिँ अगाडि नै एप्लाई गरिदिन्छ कामहरूमा र सिजन सकेपछि ठिक्क अर्को कामहरूमा जोइन हुन त्यो मिल्छ है गजबले। जे होस् सिजनल काममा आउँदा पनि प्रब्लम हुँदैन, अर्को कामहरू चाहिँ पाउँछ है। र अर्को कमेन्ट त्यहीसँगै उहाँले गर्नुभएको छ होइन, 6 महिनापछि नेपाल फर्कन पाउँछ भनेर गर्नुभएको छ होइन। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यहाँ क्रोएसियामा चाहिँ प्रायः कम्पनीले चाहिँ 6 महिनामा चाहिँ कुनै कुनै कम्पनीले चाहिँ दिइरहेको हुन्छ बिदा, तर प्रायःले दिँदैन है। तर एक वर्षमा चाहिँ प्रत्येक कम्पनीले बिदा दिन्छ, एक महिनाको बिदा दिन्छ है। एक वर्षमा चाहिँ तपाईँ एक महिनामा अब नेपाल फर्किनु भयो भने हुन्छ होइन, अब अरू अरू कन्ट्रीमा जानुभयो पनि हुन्छ एक महिनासम्ममा होइन। तपाईँ गजबले जुन कन्ट्री गएर भिजिटमा होइन अथवा नेपाल फर्केर जे गर्नुभयो भने हुन्छ है। एक महिनासम्म चाहिँ कम्पनीले, प्रत्येक कम्पनीले बिदा दिन्छ एक महिना, एक महिना चाहिँ है। एक वर्ष काम, एक वर्ष पुरा भइसकेपछि चाहिँ गजबले बिदा पाउनुहुन्छ है। र यो चाहिँ नेपाल फर्किनेको कुरा है। यो चाहिँ 6 महिनामा होइन, प्रायः कम्पनीले चाहिँ एक वर्षमा चाहिँ एक महिनाको बिदा दिन्छ है क्रोएसियामा। यो चाहिँ युरोपभरिकै रुल्स हो र क्रोएसियामा पनि यो रुल्स चाहिँ लागू हुन्छ है त। र मैले यस समयमा अर्को कमेन्ट लिएँ र अर्को कमेन्ट चाहिँ हाम्रो श्रेटलेस बोसले गर्नुभएको छ है। र उहाँले चाहिँ लेख्नु भएको छ, सेन्जेन कन्ट्रीभित्र कति समयपछि कामको लागि जान मिल्छ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। र यसको बारेमा चाहिँ मैले एउटा भिडियो अगाडि नै बनाइसकेको छु, हजुर त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यसको बारेमा फेरि भन्नुपर्दा चाहिँ यहाँको टिआरसी अथवा भिजाले चाहिँ कति समयमा कामको लागि भन्नुभएको छ उहाँले होइन। टिआरसी वा भिजाले चाहिँ काम गर्न चाहिँ पाउँदैन है अरू कन्ट्रीमा गएर। जस्ट तपाईँले चाहिँ भिजिटमा मात्रै जान पाउनुहुन्छ। भिजिटमा चाहिँ तपाईँ युरोपभरि जहाँ जानुभयो भने हुन्छ होइन। तर यहाँको टिआरसी र भिजाले चाहिँ अरू कन्ट्रीमा गएर काम गर्छु भनेर चाहिँ पाउनुहुन्न है। त्यहाँ अब आफ्नै कन्ट्री अनुसार आफ्नो रुल्सहरू हुन्छ र त्यहाँ यदि तपाईँको आफ्नो आफन्त मान्छे कोही छ भने चाहिँ तपाईँले अब मिलाउने मान्छे कोही छ भने चाहिँ तपाईँ गजबले पाउनुहुन्छ। किनकि यहाँको टिआरसी भनेको चाहिँ अब सेन्जेन हो, यो त तपाईँलाई थाहा छैन। अब टिआरसी चाहिँ जुन कन्ट्रीमा पनि इन्ट्री गर्न चाहिँ मिल्छ है, त्यस्तो केही प्रब्लम हुँदैन, जुनसुकै कन्ट्री जान्छु भन्दा पनि पाइयो। र त्यहाँ भनेको काम पाउने नपाउने भनेको चाहिँ अब तपाईँले अब त्यहाँ गएर मिलाउनु सक्नुभयो भने होइन, खोज्नु सक्नुभयो भने चाहिँ पाउनुहुन्छ। तर यहीँको कार्ड देखाएर चाहिँ काम पाउँदैन है। यहाँको कार्ड भनेको चाहिँ जस्ट यहाँको बोर्डर पास गराउने कामहरू अनि त्यसै गरी भिजिटमा गयो भने जस त्यसको लागि चाहिँ एकदम फाइदा हुन्छ, राम्रो हुन्छ होइन, केही समस्या हुँदैन, गजबले पाउनुहुन्छ। तर वर्किङ भिजामा जानु चाहिँ मिल्दैन है यहाँको टिआरसी र भिजाले चाहिँ है। र यस समयमा मैले अर्को कमेन्ट लिएँ र अर्को कमेन्ट चाहिँ हाम्रो हेमन्त थापाले गर्नुभएको छ र उहाँले चाहिँ लेख्नु भएको छ, क्रोएसियामा टिआरसी 3 इयरको 3 इयरको भन्ने भन्ने न्युज आएको थियो नि होइन र सर, टिआरसी बन्न कति टाइम लाग्छ होला क्रोएसियामा भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ है। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो 3 वर्षको टिआरसी भन्ने चाहिँ मैले न्युजहरू चाहिँ सुनेको हो, तर यो चाहिँ एक्ज्याक्ट यो फ्याक्ट न्युज चाहिँ मैले पाएको छैन है यो चाहिँ होइन। र यो अहिले क्रोएसियामा लागू पनि भएको छैन है। रिसेन्टली मेरो पनि टिआरसी आएको छ, तर मेरो अनि मेरो साथीहरूको चाहिँ त्यही 1 वर्षको मात्रै आएको छ, यो 3 वर्षको चाहिँ थाहा भएन है यसको बारेमा चाहिँ। र अर्को भनेको चाहिँ होइन, टिआरसी बन्न चाहिँ कति टाइम लाग्छ भनेर भन्नुभएको छ होइन। र यसको बारेमा पनि मैले छुट्टै भिडियो बनाएको छु होइन, हजुरहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र सर्टकटमा भन्नुपर्दा चाहिँ टिआरसी चाहिँ तपाईँ होइन नेपालबाट आउनुभएको होइन, लगभग अब कम्पनीमा कहिले जोइन हुन्छ त्यो कम्पनीमा लाने बित्तिकै टिआरसी बनिन्छ है। मतलब अब टिआरसी यहाँ चाहिँ टिआरसी भएन भने चाहिँ कामै लाउँदैन, यहाँनिर काम गर्नै पाउँदैन। त्यही भएकोले गर्दा तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने त्योभन्दा अगाडि नै यिनीहरूले पुलिस चौकीमा स्टेसनमा लान्छ र त्यहाँ लगिसकेपछि हाम्रो फर्महरू सब भर्छ र एउटा सानो सेतो स्लिप दिन्छ टिआरसीको होइन। र सेतो स्लिप टिआरसी स्मार्ट कार्ड हुन्छ टिआरसी चाहिँ होइन। र स्मार्ट कार्ड नआउन्जेलसम्म चाहिँ त्यही सेतो कार्डले चाहिँ टिआरसीको काम गर्छ है। र एक महिनापछि चाहिँ टिआरसी आउँछ र त्यो सेतो पेपरले पनि टिआरसीकै काम गर्छ र त्यहाँ सबै डिटेलहरू सबै हुन्छ है। त्यहाँनिर एउटा छुट्टै भिडियो बनाएको छु, हजुरहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। समग्रमा भन्नुपर्दा चाहिँ तपाईँ चाहिँ नेपालबाट आउनुभएको अब यताको एजेन्टले आउने बित्तिकै तत्काल लगिदियो भने तपाईँले तत्काल पनि टिआरसी पाउनुहुन्छ है। त्यो हो है, धेरै टाइम चाहिँ लाग्दैन, तत्काल तपाईँले टिआरसी पाउन सक्नुहुन्छ है। र यस समयमा मैले अर्को कमेन्ट लिएँ र अर्को कमेन्ट चाहिँ हाम्रो रुक्साङ गुरुङले गर्नुभएको छ र उहाँले चाहिँ लेख्नु भएको छ, पिआर चाहिँ कति इयर्समा हुन्छ नि कि हुँदैन भनेर चाहिँ उहाँले गर्नुभएको छ है। र यस पिआरको कुरा गर्नुपर्दा र अहिलेसम्म चाहिँ होइन, जति पनि फरेनरहरू आउँछ नि होइन, नेपालबाट वर्किङका लागि आउँछ होइन, उहाँहरूले चाहिँ अहिलेसम्म नेपालबाट चाहिँ कसैले पनि पिआर चाहिँ पाएको छैन है। अहिलेको स्थितिमा हेर्ने हो भने चाहिँ। अब पछि भनेको कुरा चाहिँ अब के होला थाहा छैन होइन, केही न्युजहरू केही अपडेटहरू आउला। युरोपियन कन्ट्रीहरू हो होइन, टिआरसी त अब दिन्छ नै होइन, पिआर चाहिँ अब पछिको न्युजहरू केही आउला अपडेटहरू, तर तत्कालको स्थितिमा हेर्ने हो भने चाहिँ त्यस्तो न्युजहरू केही पनि आएको छैन र अहिलेसम्म चाहिँ पिआर चाहिँ कसैले पनि पाएको छैन है। र पिआरको चाहिँ त्यस्तो छैन यहाँनिर, यस्तो रुल्स भनौँ न त्यति साह्रो छैन होइन। अब पोर्चुगलमा चाहिँ हो पिआरहरू स्पेसल होइन, त्यहाँको पासपोर्टहरू हो पावरफुल भनेको, सबै नेपालीहरू जाने भनेको त्यो पासपोर्टको लागि हो। र तर यहाँनिर चाहिँ टिआरसी हुन्छ होइन, टिआरसी हुन्छ, एउटा सानो स्मार्ट कार्ड हुन्छ, त्यही दिन्छ आउने बित्तिकै। र त्यो चाहिँ 1 वर्ष 6 महिनाको डेटहरू हुन्छ, त्यही लिएर जाने हो। प्रायः जसो पोर्चुगलहरू जाने भनेकै त्यही टिआरसी पाइसकेपछि जान्छ प्रायः नेपालीहरू, त्यही हो है। पिआर चाहिँ अहिलेसम्म त्यस्तो न्युजहरू पनि आएको छैन, यति वर्षमा दिने यस्तो हुन्छ त्यस्तो केही न्युजहरू पनि आएको छैन र अहिलेसम्म पाएको पनि छैन है पिआर चाहिँ। पिआरको कुरा चाहिँ हो है त। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा हजुरको कमेन्टको रिप्लाई दिने कोसिस गरेँ र हजुरको पनि केही जिज्ञासाहरू केही छ भने हजुर कमेन्ट गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा हजुरको कमेन्टको रिप्लाई चाहिँ म दिने कोसिस गर्नेछु। र आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.